सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। बडो मेहनत र अथक परिश्रमपछि बनाएको विरासत आफू पछिको पुस्ताले धानिदियोस् भन्ने चाहना सबैमा हुन्छ। चाहना हुनु एउटा कुरा हो, आफू पछिको सुपात्र प्राप्त हुनु चाहिँ अहोभाग्य। आज हामीले प्रस्तुत गर्न लागेका सङ्घर्षशील व्यक्ति पनि सुपात्रको रूपमा समाजमा उदाएका छन्। उनी हुन् पण्डित होमनाथ उपाध्यायको विरासत धान्ने सुपुत्र प्रमोद उपाध्याय। तबला विशेषज्ञ पण्डित होमनाथ उपाध्याय र कथक नृत्यमा पारङ्गत बीना उपाध्यायका ज्येष्ठ सुपुत्रका रूपमा काठमाडौँको हाँडीगाउँमा जन्मिनुलाई प्रमोद भाग्य ठान्छन्। त्यही भाग्य र आफ्नो कर्मको बलमा आज उनी यहाँसम्म आइपुगेका हुन्। अरू बालबालिकाले सानोमा बुबा आमाको बोली सुन्छन्, प्रमोदले चाहिँ तबलाको आवाज सुनेर आफ्नो बाल्यकाल बिताए।
बाल्यकाल चाहिँ हाँडीगाउँ होइन, ज्ञानेश्वरमा बित्यो मेरो। सानैदेखि अब जुन घरमा बसियो त्यो घरमा चाहिँ बाबाको क्लास पनि हुन्थ्यो, तबलाको क्लास त्यही घरमै हुन्थ्यो। बिहानदेखि बिहान र बेलुका दुई टाइम हुन्थ्यो। उठ्ने बेलामा पनि बाजै सुनिन्थ्यो, फेरि स्कुल गइन्थ्यो, आएपछि पनि आउँदा पनि त्यो क्लास सुरु भइसकेको हुन्थ्यो, त्यो बाजै सुनिन्थ्यो। तबलाको साउन्ड चाहिँ मलाई जबरजस्ती नभने पनि सधैँ नै त्यो एउटा गुन्जिरहने जस्तो भयो क्या मलाई। अनि त्यसले गर्दाखेरि मान्छेसँग बजाउनु देखेपछि बाबाले पनि बजाइरहने, जहाँ पनि लिएर जाने मलाई, जुनसुकै प्रोग्रामहरूमा पनि बोकेर जाने। त्यसले गर्दाखेरि मलाई त्यसमा अलिक बढी आकर्षित भएँ म भनौँ तबलाप्रति चाहिँ।
शहीद स्मारक स्कुलमा पढ्ने बेलामा नै प्रमोद कुशल तबला वादकको रूपमा उदाइसकेका थिए। हुने बिरुवाको चिल्लो पात भने झैँ सानैबाट यिनी वाद्यवादनतिर झुकिसकेका थिए। त्यसो त 5 वर्षको उमेरमै प्रमोदले तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहको अगाडि प्रस्तुति पस्किसकेका थिए।
एउटा प्रोग्राम चाहिँ याद छ, 5 वर्षको उमेरमा, साल पनि याद छैन मलाई, खालि के याद छ भने हरिवंश अङ्कल र मदनकृष्ण अङ्कल उहाँ दुईजना चाहिँ मह बनेर प्रज्ञा प्रतिष्ठानमा चाहिँ यमलोक भन्ने नाटक देखाउनु भएको पहिलो उहाँहरूको। अनि अहिले पनि भन्नुहुन्छ बेला बेलामा, यो फुचेलाई त मैले कोटको खल्तीमा हालेर लगाएको थिएँ भन्नुहुन्थ्यो कि। हामी चाहिँ त्यो 500 रुपियाँ त्यति बेला राजाको उसबाट श्रीराज वीरेन्द्रबाट पाइएको थियो होइन, त्यो लिनलाई चाहिँ राष्ट्र ब्याङ्कै जानु परेको थियो क्या। अनि त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ याद छ मलाई। त्योभन्दा अगाडिदेखि बजा, अब कस्तो बजा भन्ने त्यो चाहिँ अब थाहा छैन, सानोको कुरा हो, त्यो 5 मिनट बजाएको अरे मैले जम्मा, त्यसरी सुरु भएको भनौँ मेरो।
एसएलसी दिनु अघि नै यिनी व्यावसायिक तबला वादकका रूपमा चिनिसकेका थिए। राजधानीको त्रिपुरेश्वर स्थित मुगल महलमा वाद्यवादकको रूपमा काम गरेको केही समयपछि मात्रै यिनले एसएलसी परीक्षा दिएका हुन्। त्यति बेलासम्म यिनको मनमा इन्जिनियर बन्नुपर्छ भन्ने भूत सवार थियो र त्यसको सवारी गराइदिएका थिए बुबा होमनाथ उपाध्यायले।
मेरो एम चाहिँ इन्जिनियर बन्ने थियो। किन बाबाले चाहिँ इन्जिनियर बन्नुपर्छ, बहिनीलाई चाहिँ डक्टर बन्नुपर्छ, मलाई इन्जिनियर बन्नुपर्छ भन्नुहुन्थ्यो सधैँ। त्यो सुनिरहेको नि त। अनि जहिले पनि अनि एउटा गणेशको वन्दना उठ्ने बित्तिकै गणेशको वन्दना गराउन लाउनुहुन्थ्यो। अनि अन्तिममा चाहिँ मलाई गणेश मलाई चाहिँ इन्जिनियर बनाइदिनु भन्ने एउटा हुन्छ नि त्यो भन्ने, त्यो सधैँ लगभग 10-15 वर्षै भन्ने होला त्यो, अलिक ठुलो हुन्जेलसम्म पनि त्यो एउटा वन्दना गरेपछि एउटा बानी। साइन्स लिएर पढेँ र नराम्रोसँग फेल भएँ। किनभने साथीहरूको लैलैमा लागेर बायो पढ्न गएँ म, मेरो स्कोर पुगेको थिएन। त्यो युनियनको थ्रुबाट पनि मैले त्यो स्कोर गरेर म टिसीमा भर्ना त भएँ, तर त्यो मेरो लागि होइन भन्ने एक वर्षमै प्रुफ भयो कि। अनि त्यसले गर्दा मैले फेरि यता आएर कमर्सै पढेँ। पढ्न चाहिँ सँगसँगै म्युजिक पनि गइरहेको थियो र म्युजिकलाई नै म आफ्नो सब्जेक्ट बनाउँछु भनेर मैले म्युजिक नै गरेर मैले मास्टर्स गरेँ त्यसमा।
आफ्नै बलबुताले मात्रै सिकेर केही हुन्न, गुरु परम्परामा पनि भिज्नुपर्छ भनेर बुबाले प्रमोदलाई तबला सिक्न भारत पठाए। होमनाथ उपाध्यायको राम्रो चिनजान भएकाले पनि यिनले जाकिर हुसैनका पिता अल्ला रखा खाँसँग 4 वर्ष तबला सिक्ने सौभाग्य पाए। त्यसो त प्रमोद आफैमा वनको काँडा थिए, तिखार्न आवश्यक थिएन, तर मुम्बईको 4 वर्ष उनले जीवनमा कहिले नभुल्ने समयको रूपमा रह्यो।
मेरो पूर्ण गुरु चाहिँ बुवा नै हो। खालि मैले केही वर्ष चाहिँ बाबाको एउटा घरमा सिक्दाखेरि जति इजी हुन्छ, बाहिर सिक्दा गाह्रो हुन्छ, त्यो एक्सपिरियन्स पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मलाई जहाँसुकै जानु, एउटा ठाउँमा जानु इन्डिया भन्दाखेरि म मुम्बई गएँ। त्यहाँ चाहिँ जाकिर हुसेनको बुवा उस्ताद अल्ला रखा उहाँसँग 4 वर्षसम्म सिकेँ। त्यति बेला मलाई फिल भयो मैले बुवालाई कति हेपेको रहेछु भन्ने कुरा चाहिँ।
त्यसको मेलोमेसो पनि बुवाले मिलाइदिनु भयो कि तपाईँ आफै?
बाबाले नै, किनभने बाबाको एकदम मिल्ने साथी जाकिर हुसेन, त्यसले गर्दाखेरि उहाँको थ्रुबाट म मुम्बई गएँ। त्यति बेला त्यो जुन उहाँको बुवाको क्लास चाहिँ रिनोभेसन भइरहेको थियो र मलाई घरमै बोलाएर एक्जाम जस्तो लिनुभयो। त्यसपछि चाहिँ बल्ल ल क्लासमा यो समयदेखि आउनु भनेपछि अनि क्लास हप्ताको 2 दिन हुन्थ्यो। त्यसमाथि उहाँ फेरि एकदमै स्ट्रिक्ट अल्ला रखा उहाँ चाहिँ, अनि लट्ठी लिएर बस्नुहुन्थ्यो, लामो लट्ठी थियो, अनि सबैलाई भ्याउने खालको लट्ठी थियो त्यो एउटा, त्यति लामो थियो, अनि मिलेन कि हिर्काइहाल्नुहुन्थ्यो, त्यति स्ट्रिक्ट हुनुहुन्थ्यो।
जाकिर हुसेन चाहिँ
उहाँ त धेरै शालीन मान्छे, उहाँ आउनुहुन्थ्यो, सबैलाई राम्रो तरिकाले बिहेभ गर्ने, त्यस्तो कुनै त्यो टिचर जस्तो भएर कहिले पनि नआउने, सिकाउने क्लासै गर्नुहुन्थ्यो। उहाँ इन्डिया आउँदाखेरि जति दिन बस्नुहुन्थ्यो।
क्लासमा आउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो, सबैलाई राम्रो राम्रो चिजहरू भन्नुहुन्थ्यो, सल्लाह दिनुहुन्थ्यो।
मुम्बई जानुअघि पनि प्रमोद बुबाले स्थापना गरेको साङ्गीतिक समूह प्रस्तारमा आबद्ध थिए। सोही समूहमा रहेर यिनले विभिन्न देशको पनि साङ्गीतिक भ्रमण गरे। तर मुम्बई गएपछि त्यस्ता साङ्गीतिक कार्यक्रममा समय निकाल्ने फुर्सद यिनलाई भएन। मुम्बईका नाम चलेका स्टुडियोमा यिनले टेक्निसियन भएर काम त गरे, तर त्यतिले मात्र यिनको मन भरिएन। फलत यिनी 4 वर्षे मुम्बई यात्रा टुङ्गाएर काठमाडौँ फर्किए।
म खास काठमाडौँ फर्केको कारण चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ म बाहिर टुर जान पाउँदैन थिएँ, किन म रेगुलर टुर गरेर 90देखि 1990देखि टुर गरेर आएको। त्यहाँ 4 वर्ष बस्दाखेरि चाहिँ प्रोग्रामहरूमा गइरहेको सुनिने, यताउति सुनिने, अनि मलाई यताबाट चाहिँ अफर आयो कि युरोप टुर छ 2.5 महिनाको, आउनु मिल्छ कि मिल्दैन भनेपछि म आएँ क्या। आएर म गएर फर्केपछि म फेरि गइनँ उता, किन यतै नै अझ काम बढी हुन थाल्यो, यतै नै राम्रो काम गर्न थालेँ। त्यही हो, जानु पर्थ्यो, तर अब समय त्यस्तै भयो कि यहीँ गर्छु म, जे गर्नु छ अब भनेर त्यतै बसेँ। प्रस्तारबाट चाहिँ युरोपको टुर थियो, बाबा, म, रामशरण नेपाली अनि मेरो बहिनी ममता उपाध्याय, 4जनाको हाम्रो युरोप टुर थियो। त्यो 2.5 महिनाको टुर थियो, त्यसमा हामी गयौँ।
काठमाडौँ फर्किएपछि प्रमोदले टेक्निसियनको काम भने छाडेनन्, किनभने यिनलाई कुनै न कुनै रूपमा स्टुडियोमा छिर्नु थियो ताकि कसै न कसै गरी बाजा बजाउन पाइयोस्। स्टुडियो छिरेपछि यिनले फाटफुट्ट बजाउन पाए। यिनी यति भाग्यशाली साबित भए कि गोपाल योन्जनको निशानी 52 एल्बममा सोलो रूपमा बाजा बजाउने सौभाग्य यिनले पाए।
यहाँ म टेक्निसियनै, सिम्फोनिक रेकर्डिङ स्टुडियोमा टेक्निसियनै थिएँ म। तर मैले खास टेक्निसियन काम छोडेको चाहिँ म 46 सालदेखि काम गरेको सिम्फोनिक रेकर्डिङ स्टुडियोमा, अनि 52 सालमा छोडेको मैले। खास अरू स्टुडियोमा पनि गर्थेँ अलिअलि, तर म कन्टिन्यू टेक्निसियनै भनेर चाहिँ मैले 46 सालदेखि 52 सालसम्म गरेँ। त्यसपछि मैले पहिलोचोटि रेकर्डिङमा बजाएको एल्बम चाहिँ निशानी 52 हो, गोपाल योन्जन अङ्कलको निशानी 52 भन्ने एल्बममा चाहिँ मैले बजाएको। सिङ्गल बजाउँथेँ, अलिअलि बजाउँथेँ, कहिले बजाउँथेँ कहिले पाउँदैन थिएँ, किन म टेक्निसियन मात्र थिएँ त्यति बेला, म्युजिसियन थिइनँ म। तर त्यो छोडेपछि मैले पहिलो बजाएको एल्बम चाहिँ निशानी 52 हो। बजाउनलाई सिधै गएर बजाउँछु, मलाई बजाउनु दियो भन्न नमिल्ने कन्डिसन थियो पहिला। त्यहाँ बजाउनलाई पहिला केही न केही भएर जानुपर्ने, अब यहाँको सिस्टमै त्यस्तो छ नि त, कुनै पनि ठाउँमा सिधै घाम फाल्न सकिँदैन। यहाँ पहिला कहीँ चढेर हुन्छ कि पर्खा चढेर हुन्छ, रुख चढेर हुन्छ, जेसुकै गरेर अनि त्यो ठाउँमा पुग्नुपर्छ। त्यस्तो हिसाबले चाहिँ पहिला सुरुमा म रेस्टुरेन्टमा बजाएँ लगभग 1.5 वर्ष जति। मुगल महल भन्ने रेस्टुरेन्ट थियो यो त्रिपुरेश्वरमा, किनभने लाइट फिल्ड र क्लासिकल फिल्ड बजाउने बाजा त्यही भने पनि शैली फरक छ। अनि त्यो जान्नको लागि मैले पहिला रेस्टुरेन्टमा बजाएँ 1-1.5 वर्ष। त्यसपछि आएर टेक्निकल काम गर्ने, किन स्टुडियोमा छिर्नु छ, त्यो छिर्दा छिर्दै अलिअलि अलिअलि कहिले काहीँ मादल बजाउनु पाउँदै, कहिले इफेक्ट बजाउनु, त्यसरी त्यसरी अलिअलि बजाउँदा बजाउँदै अनि बिस्तारै बिस्तारै तबलातिर आएपछि अनि अलि पछि पछि चाहिँ अलि बजाउनु सक्छ भन्ने उनीहरूले देखेपछि मलाई आफैले ल त बजाइदिए भन्न थालेर हो। अनि त्यसरी चाहिँ सुरुवात भएको हो।
स्टुडियोमा काम गर्दा गर्दै यिनमा पनि गाउने रहर जाग्यो। गाउन त यिनले गीत गाए, तर लामो समयसम्म सार्वजनिक गरेनन्। ढिलै गरी सार्वजनिक भएको गीतले प्रमोदलाई चर्चाको शिखरमा पुर्यायो। 2055 सालमा त्यो रातको नामक पहिलो एल्बम निकालेका यिनले जादु र स्मुथ गरी 3वटा एल्बम सार्वजनिक गरिसकेका छन्।
गायन चाहिँ एउटा रहर मात्रै हो, रहर र म पनि गर्न सक्छु नि भन्नेमा कुरामा निक्लेको कुरा मात्रै हो। किनभने हामीले यो क्लासिकल म्युजिक पढ्दाखेरि चाहिँ चाहे त्यो तबला होस् चाहे कुनै पनि चिज, गायनको पनि एउटा अभ्यास गर्नुपर्ने हुन्छ सुरको लागि। अनि स्टुडियोमा रेकर्डिङ गर्दाखेरि अब पैसाले रेकर्डिङ गर्न आउने धेरै थिए क्या त्यति बेला, अहिले पनि छन्। कसैलाई रहर हुन्छ, कसैलाई अब म गाउन सक्छु भन्ने हुन्छ, तर स्टुडियोमा आइसकेपछि गाउन सक्दैन। त्यस्तो त्यो कन्डिसनमा चाहिँ म पनि कोसिस गर्छु नि भनेर मैले पहिलो गीत चाहिँ त्यो रातको सम्झनाले भन्ने कोसिस गरेको गीत हो। र त्यो गरेपछि पनि अब त्यो कसैलाई सुनाउन लाज लाग्थ्यो क्या, अब किनभने मेरो आफ्नो पेसै थिएन त्यो, अनि म गाना गाउँछु भनेर भन्ने पनि लाज होइन, उमेर पनि त्यस्तै थियो। धेरै पछि चाहिँ नवीन भट्टराई उसलाई सुनाएपछि चाहिँ हामी साथी साथी उसलाई सुनाएपछि चाहिँ ल सिडी बनाएर ल्याऊ, सिडी बनाएर ल्याऊ, हामी सबै ठाउँमा त्यति बेला अब यही हो जुन एफएमहरू थियो, कान्तिपुर क्लासिक के के एफएमहरू जुन थियो सबैमा गएर दिने रेडियो नेपालभित्रको। त्यसरी चाहिँ उसले चाहिँ मलाई प्रमोट गर्यो क्या यो एउटा गाना। र पछि त्यो गाना भएपछि अनि वेभले चाहिँ मलाई एल्बमको लागि स्पोन्सर गरिदियो सबै वेब म्यागजिनबाट। राज कर्णिकार दाई हुनुहुन्छ, दिवाकर दाईले टोटली गरिदिनु भएको सबै, उहाँले नै आएर सुनेर सबै कुरा गरेर प्रमोट गरिदिनु भयो, वेबमा त्यो फ्रन्ट पेजमा सबै राखिदिनु भयो, सबै गरिदिनु भयो। त्यसरी चाहिँ सुरुवात भएको यो।
प्रमोद बहुमुखी प्रतिभाका धनी हुन्। बाजा बजाउने, रेकर्डिङ गर्ने, कम्पोज गर्ने, म्युजिक एरेन्ज गर्ने र सङ्गीत पढाउने सम्मका कामका लागि यिनी पोख्त छन्। तर यिनलाई सबैभन्दा बढी आनन्द मिल्ने चाहिँ बाजा बजाउन नै हो। कान्तिपुर डायरीमा जुन धुन बज्छ त्यो धुनमा तबलाको आवाज सुनिन्छ, त्यो पनि प्रमोद उपाध्यायले नै बजाएका हुन्। आफूलाई कुशल वाद्यवादकका रूपमा चिनियोस् भन्ने मात्रै चाहना छ प्रमोदको।
म वाद्यवादकै, म त्यसैमा खुसी हुन्छु। अरू चिजमा मलाई त्यति सेटिस्फ्याक्सन हुँदैन जति म बजाउँदाखेरि आफूलाई त्यति रमाइलो मान्छु होइन। मलाई प्रेजेन्टेसनको लागि पनि त्यति अप्ठ्यारो फिल हुँदैन, जुन अरूमा मलाई प्रेजेन्टेसन गर्न अलिक गाह्रो हुन्छ, किनभने फिल्ड एउटै भयो। जस्तै तबला बजाउने, गाउने अनि एरेन्जमेन्ट भनेको लगभग उस्तै उस्तै हो, टेक्निसियन फरक हो। त्यो टेक्निसियन त मैले भने नि मलाई त्यो ठाउँमा जानु थियो र म टेक्निसियनपट्टि लागेको हो खास चाहिँ होइन। तर त्यसले पनि मलाई धेरै आइडिया भयो, किन रेकर्डिङमै म काम गर्न थालेँ। मलाई अरू स्टुडियोमा जाँदाखेरि मलाई आफ्नो टोन थाहा हुन्थ्यो बाजाको, कहिले काहीँ जहाँ भन्न मिल्ने ठाउँमा म अलिकति ट्रेबल गर है या अलिकति बेस गर है, यो इन्स्ट्रुमेन्ट दायाँलाई बायाँलाई यस्तो गरेर भन्न सक्थेँ क्या। त्यतिसम्म बनाएँ त्यो चिजले पनि मलाई।
प्रमोद अहिले साङ्गीतिक समूह सुकर्मसँग पनि आबद्ध छन्। त्यसअघि बुबाले स्थापना गरेको समूह प्रस्तारमा पनि यिनले लामो समय बिताए। स्वच्छन्द भएर आफूले रोजेको काम गर्न पाउने भएकाले पनि यस्ता साङ्गीतिक समूहमा आबद्ध हुन रुचाउने गरेको यिनी सुनाउँछन्।
प्रस्तार बाबाले फर्म गर्नुभएको ग्रुप हो, इन्स्ट्रुमेन्टल ग्रुप हो। नाम चाहिँ प्रस्तार हो, इम्प्रोभाइज हो नाम चाहिँ इङ्ग्लिसमा चाहिँ। त्यसमा चाहिँ अलिक धेरै नै म्युजिसियनहरू थिए, अलि लगभग 12-14 जना थिए। फाउन्डर चाहिँ बाबा हो। त्यसबाट पनि अब कहिलेकाहीँ बाहिर जाँदाखेरि चाहिँ कहिले अब सबैको हुँदाखेरि अब उताबाट अर्गनाइजरले चाहिँ ल यो मान्छेलाई मात्र लिएर आऊ भनेर भन्थे क्या। अनि त्यसरी चाहिँ कहिले तबला, फ्लुट, भोकल हुन्थ्यो, कहिले तबला त सधैँ भइन्थ्यो, अनि कहिले चाहिँ डान्स हुन्थ्यो, कहिले सारङ्गी हुन्थ्यो। त्यसरी चाहिँ मान्छे फेरबदल भएर गइन्थ्यो। त्यसपछि चाहिँ सुकर्म चाहिँ हाम्रो ध्रुवेश दाईले फर्म गर्नुभएको ग्रुप हो यो। त्यति बेला चाहिँ डाक्टर ध्रुवेश चन्द्र रेग्मी अनि अतुल गौतम अनि मनोज सिंह बाँसुरी जो अहिले अमेरिकामै बस्छ, उहाँहरू तिनजनाबाट फर्म भएको हो। र पछि मनोज हटेपछि फेरि श्याम नेपाली इन्क्लुड भएपछि त्यो हुँदाखेरि पनि म बेला बेलामा चाहिँ कम्पोजिसन होस् या एरेन्जमेन्ट गरेर अलिकति कुनै कुनै रिदमहरू बजाएर म बाहिरबाट चाहिँ म सपोर्ट गरिरहन्थेँ सुकर्मलाई। पछि जुन अतुल गौतमको निधन भइसकेपछि चाहिँ अनि म चाहिँ त्यो ग्रुपमा पर्मानेन्ट मेम्बर भएर इन्क्लुड भएपछि चाहिँ त्यसबाट पनि म लगभग 8-10 चोटि युरोप टुरहरू भइरहेको छ र अहिले पनि भइरहेको छ।
होमनाथ उपाध्यायले अमेरिकामा लामो समय अध्यापन गरे। सङ्गीतको मात्र होइन, अध्यापनको विरासत धान्ने जिम्मेवारी पनि अहिले प्रमोदकै काँधमा छ। सान्टा बार्बरा युनिभर्सिटी अफ क्यालिफोर्नियामा यिनले 2 वर्ष अध्यापन गरे, तर साङ्गीतिक कार्यक्रममा सहभागी हुन फुर्सद नमिल्ने भएपछि अचेल यिनी मेरील्यान्डमा छन्, जहाँ यिनी आंशिक लेक्चररको रूपमा कार्यरत छन्।
बाबा 76 देखि पढाउन थाल्नु भएको युनिभर्सिटी अफ पोर्टल्यान्ड, त्यहाँदेखि बाबा उता अमेरिका जानु भएर पढाउनुहुन्थ्यो। अनि त्यहाँ गएर आउनु भएपछि उताबाट स्टुडेन्ट एक्सचेन्ज प्रोग्रामहरूमा स्टुडेन्टहरू आउँथे क्या, यहाँ विस्कन्सिनबाट आउँथे, पोर्टल्यान्डबाट आउँथे होइन, ओरेगनबाट आउँथे। त्यो ठाउँमा चाहिँ म बाबासँग गएर बाबालाई हेल्प मात्र गर्थेँ। कहिलेकाहीँ अब नभ्याउँदाखेरि या कहिले बाबा बस्दाखेरि अर्कोलाई केही सिकाउनु पऱ्यो भने चाहिँ तैँले एकचोटि हेर्दै यो भने त्यसरी सिकाउँथेँ। तर बाबाले के भन्नुहुन्थ्यो भने बजाउनु त जिन्दगीभर बजाउँछस्, टिचिङ पेसा पनि गर्नुपर्छ, अलिअलि आफूलाई आइडिया हुन्छ। त्यो आइडियाको लागि चाहिँ मैले गरेको ठाउँमा एकचोटि गर्न खोज्छस् भने गर, तर एकदमै गाह्रो छ, त्यति इजी छैन, तर एकचोटि एक्सपिरियन्सलाई गर भने भएर चाहिँ बाबाले रिकमेन्डेसनमा चाहिँ अनि त्यो युनिभर्सिटीमा अप्लाई गरेको मैले, युनिभर्सिटी अफ क्यालिफोर्निया सेन्टा बारबरामा 2013 जनवरीदेखि 13-14 गरेँ मैले, अनि 15को आधा गरेर अनि त्यसपछि मैले छोडेर अनि म पछि मेरील्यान्डमा गएको। अहिले चाहिँ त्यहाँ टेम्पोररी छु, त्यहाँ पनि युनिभर्सिटीमै म टेम्पोररी सेम जब गर्छु, तर टेम्पोररी बेसिसमा गर्छु। किनभने पहिला चाहिँ पर्मानेन्ट हुँदाखेरि म एकदमै बाहिर जान कहीँ पनि पाइनँ। मैले कति प्रोग्रामहरू जहिले पनि छोड्नु पर्थ्यो, कसैले प्रोग्राम गर्न आऊ भन्दा पनि मैले हुन्छ भन्नै सक्ने कन्डिसन थिएन, किनभने एकदम स्ट्रिक्ट युनिभर्सिटी। अनि मेरो Monday to Friday every day class थियो, बिहान 9 बजीदेखि 3 बजीसम्म। अनि यता पनि जान नमिल्ने उता पनि जान नमिल्ने, किनभने म ड्राइभ गरिदिन्थेँ त्यति बेला। ड्राइभ नगरेपछि अरूको अन्डरमा बस्ने, अरूलाई पुऱ्याइदिएँ भनेपछि अब त्यो भन्न पनि नमिल्ने सधैँ। त्यसले गर्दाखेरि चाहिँ यता आएर चाहिँ टेम्पोररी मात्र गर्छु, म बाहिर जान पाउँछु र प्रोग्राम गर्न पनि पाएँ मैले। त्यस
यिनले जीवनमा व्यावसायिक सफलता प्राप्त गर्न त्यति धेरै सङ्घर्ष गर्नु परेन, तर बिहेको मामिलामा भने लामै सङ्घर्ष गर्नु पर्यो। मनिषासँगको 8 वर्ष लामो अफेयरका बारेमा घरमा कुरै गर्न यिनले 4 वर्ष खर्चिए। त्यसैले त बिहेको बारेमा प्रश्न गर्दा यिनी भन्छन्, लभ र अरेन्ज दुवै हो।
दुइटै हो भन्नु पऱ्यो, पहिला प्रेम अनि पछि मागी भन्नु पऱ्यो। दिल्ली बजारमा भेटियो अनि अफेयर भयो। त्यसपछि म 98मा अमेरिका गएको थिएँ प्रोग्रामको लागि भनेर, पहिलोचोटि अमेरिका गएको थिएँ 98मा हो। त्यति बेला कुरा गरेपछि उता गएँ, उता गएपछि सासू चाहिँ उतै हुनुहुन्थ्यो। पहिला चाहिँ सासूसँग कुरा गरियो होइन, सासूसँगै भनियो यस्तो सबै कुराहरू। अनि उहाँले यता घरमा भने आफ्नो घरमा, ससुरा फेरि आरएको पहिलाको एरोनोटिकल इन्जिनियर, त्यो सबै कुरा भइसकेपछि अनि बाबासँग र ससुराहरू कुरा भयो, जेठानहरूसँग कुरा, अनि मलाई पनि अब घरमा बोलाएर कुराहरू गर्न थालेपछि लगभग 4 वर्षपछि चाहिँ अनि एरेन्जमेन्टको कुरा निक्ल्यो बल्ल चाहिँ क्या।
अफेयर चलेको 4 वर्ष?
होइन, अफेयर चलेको त 8 वर्षपछि, किनभने त्यो घरमा भन्न सक्ने स्थिति किन थिएन भने अब सबै अलि स्ट्रिक्ट फ्यामिली उतापट्टि हुन्छ नि त्यो समयमा, अब त्यो कसरी भन्ने के भन्ने भन्ने कुरा आउँछ। अब आफू हाम्रो ताल फेरि अब कामै गर्दा पनि आफ्नो कन्डिसन गेटअप चाहिँ त्यस्तै थियो, एउटा हावादारी गेटअप होइन, यस्तो झ्याप्ले न झ्याप्ले साइकल चढेर हिँड्छ त्यस्तो भन्ने कुरा पनि गरेको थिएँ। अब त्यो मान्छेको गेटअपमा गयो उनीहरू, त्यही हो।
प्रमोद अहिले जिन्दगीको गाडी राम्ररी गुडाइरहेका छन्। मनिषा अमेरिकामा किन्डर गार्डन चलाउँछिन्। एकमात्र छोरा प्रयुष उपाध्याय ग्रेड 8 मा पढ्दैछन्।
साङ्गीतिक कार्यक्रम र पढाउने काममा पनि यिनी व्यस्तै छन्। तर एक वर्ष अघि बुबा होमनाथ उपाध्यायको निधनपछि अचेल यिनलाई आफ्नो जीवनमा केही नपुगे नपुगे जस्तो लाग्न थालेको छ। सिक्नका लागि गुरुहरू त छन्, तर आदर्श पिता छैनन्।
होइन, मेरो लागि त अन्धकारै छ होइन, अरू गुरुहरू पनि हुनुहुन्छ, त्यो होइन कि मैले अरू ठाउँमा गएर सिक्न नसक्ने भन्ने होइन, तर जुन सधैँभरि अभिभावक गुरु होइन त्यसरी मलाई सधैँ सिकाउने एकदमै राम्रो सजेस्ट गर्ने हिसाबले गर्दाखेरि त मेरो अहिले त मेरो लाइफमा अन्धकारै छ। त्यसको कुनै पनि चिजले त्यसलाई हुँदैन, त्यो कहिले पनि हुँदैन।
फुलफिल हुँदैन,
किनभने त्यो छोटो समयमा सिकेर या 10-12 वर्ष मात्रै सिकेर गुरु बनाएको होइन क्या। त्यो जिन्दगीभरि नै भनौँ, मैले सानैदेखि बाबासँग सिकेँ, बाबाले सिकाउनुहुन्थ्यो हरेक कुरो मलाई राम्रो, आजसम्म जे छु बाबाकै उसबाट मात्रै छु। त्यसले गर्दाखेरि म त अहिले अन्धकारै छु।
त्यसैले प्रमोद जीवनलाई पनि निरन्तरको सङ्घर्ष मान्छन्। जीवन रहेसम्म मेहनत गर्नुपर्ने भएकाले पनि मेहनतलाई जीवनको पर्याय ठान्छन् यिनी।
अब लाइफ कसो भने एउटा स्ट्रगल हो होइन, मेन त स्ट्रगलै भन्छु यो होइन। तपाईँले नगरिकन हुँदै हुँदैन, कहिलेकाहीँ सजिलो तरिकाले त्यही चिज पाउनुहुन्छ, कहिले त्यही चिज पाउनलाई धेरै अप्ठ्यारो सिचुएसनहरू पार गर्नुपर्ने हुन्छ र अगाडि बढ्नु पनि पर्छ। सधैँ तपाईँ त्यही ठाउँमा बसिरहन सक्नु पनि हुन्न। त्यसैलाई त म त त्यही चिजहरूको हरेक चिजहरूलाई चाहिँ म लाइफ भन्छु कि।
आफूले खोजेको र रोजेको प्राप्त गर्नका लागि गरिने मेहनतलाई यिनी सङ्घर्ष मान्छन्। सङ्घर्षशील मानिस मात्रै अघि बढ्ने भएकाले आफूलाई दुनियाँका बारेमा यथेष्ट जानकार तुल्याउनु पर्ने यिनको बुझाइ छ, जसलाई प्रमोदले सङ्घर्षको लेप लगाएका छन्।
स्ट्रगल त अब तपाईँले जे जे गर्नुहुन्छ त्यो चिजलाई तरिकाले गर्नु पर्यो। सबैले त्यही, तपाईँ पनि पत्रकारिता गर्नुहुन्छ, अरूले पनि पत्रकारिता गर्छ होइन। तपाईँ अपडेट, तपाईँ अलिकति नयाँ शैलीबाट आउनु भएन, तपाईँ चाहिँ नयाँ तरिकाले आयो भने चाहिँ मान्छेले मन पराउँछ नि होइन। तपाईँ पुरानै शैलीमा गइरहनु भयो भने त त्यो पुरानोमा 5जना छ भने कुन चाहिँ अगाडि बढ्छ थाहै हुँदैन नि त। तपाईँ अपडेट भएर नयाँ शैलीमा आफूलाई प्रेजेन्ट गर्नुभयो भने त त्यो चिजहरूबाट तपाईँ उँभो लाग्न सक्नुहुन्छ नि त। अनि त्यो चिज चाहिँ त्यो त स्ट्रगलै भयो नि त। मैले योभन्दा राम्रो गर्नुपर्छ, योभन्दा फरक शैलीमा आउनुपर्छ भन्ने नै स्ट्रगल हो क्या।
प्रमोद मूलत कर्मठ व्यक्ति हुन्, तर कहिलेकाहीँ भाग्यको सहायतामा पनि कर्मको मार्ग डोरिन्छ कि भन्ने यिनलाई लाग्छ। भाग्यमा छ भन्दैमा कर्म नगरी कुनै पनि फल प्राप्त नहुनेमा भने यिनी विश्वस्त छन्।
दुइटैको त्यति नै उ जस्तो लाग्छ मलाई चाहिँ, कर्म भाग्य। किन कर्म राम्रो भएन त्यो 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 भाग्यमानी हुन्छ भन्ने कुरा हुन्छ नि त। राम्रो कर्म गरे भएर मैले त्यो बाबुआमाको काखमा जन्मेँ भन्ने जस्तै कुरा त हो नि। त्यसपछि आफूले भाग्य बनाउने हो कि। यस्तो यस्तो परिवारमा जन्मेँ जुन परिवार म जन्मिँदाखेरि नै बाबा अमेरिका हुनुहुन्थ्यो, त्यति बेलादेखि अमेरिका हुनुहुन्थ्यो। अब अलिक ठुलो हुँदै गएपछि बाबा बाहिर गए मात्रै देखिन्थ्यो, युरोप मात्रै गए, मम्मी पनि युरोप मात्रै गए, बाहिर मात्रै गइरहेको देख्ने, अनि बाजा मात्रै भनौँ इन्स्ट्रुमेन्टहरू बजाएर देखिने, dance, mummy Kathak dancer, dance class भएर आउने, तबलाको क्लास भएर आउने, बाबासँग प्रोग्रामहरूमा हिँड्नुहुन्थ्यो नेपालभित्र पनि यताउति। अनि त्यो हिसाबले मैले बजाउन थालेँ। बजाउन थालेको सानै उमेरदेखि नै भनौँ न प्रोग्रामहरूमा बजाउनु बाबाले बजाउनु दिनुहुन्थ्यो, बजाउँथेँ म। छिटो छिटो युरोप जान पाएँ, हङकङ टुरहरू यहाँ नेपाली प्रोग्रामहरूसँग हङकङ जान्थेँ, बाजा त्यही बाजा बजाएर। भनेको मतलब धेरै भाग्यमानी नै छु भन्छु म।
5 वर्षको उमेरमा राजाबाट 500 रुपियाँ लिनुभयो।
500 रुपियाँ पाएको हो, अनि त्यो पनि त एउटा ठुलै कुरो हो नि।
कर्मठ व्यक्ति भएकाले नै होला प्रमोद सफलता भन्ने नै नहुने तर्क गर्छन्। एकपछि अर्को खुड्किलाहरू जीवनमा उक्लिँदै जानुपर्ने भएकाले सफलता प्राप्त भएको र त्यो नै अन्तिम बिन्दु हो भनेर कसैलाई पनि सङ्केत गर्न नमिल्ने यिनी सुनाउँछन्। सफलता प्राप्त भएको दिन भनेर कसैले भन्छ भने त्यो केवल भ्रम मात्र हुने यिनको दाबी छ।
त्यसको डेफिनेसन छैन जस्तो लाग्छ मलाई चाहिँ। कसरी तपाईँले सफलता मान्ने केलाई, अब कि त यतिसम्म गरेपछि चाहिँ हुन्छ भन्नु पर्यो अनि सफलता मान्ने हो होइन, तर त्यसको कुनै एन्डै छैन भने त्यसलाई सफलता कसरी मान्ने? सधैँ गरिरहनुपर्छ। तपाईँ पिएचडी नै गरिसकेपछि पनि त फेरि के गर्नुपर्छ भन्छन् होइन, एन्ड पोइन्ट त छैन नि कुनै पनि चिजको, सायद मलाई त्यस्तो लाग्छ है। त्यसले गर्दा सफलता चाहिँ खै कसैले पनि पाएको भनेर भन्नु चाहिँ मलाई चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ सही लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
बुबा होमनाथ उपाध्यायको विरासत धान्न सकेकोमा प्रमोद गर्व गर्छन्। यो घरानालाई छोरा प्रयुषले पनि अघि बढाए हुन्थ्यो भन्ने यिनको चाहना छ। 13 वर्षीय प्रयुषले पनि हजुरबुवा होमनाथ उपाध्यायबाटै तबला सिकेका हुन्। अहिलेसम्म राम्रै बजाउनेमा गनिन्छन् प्रयुष। भविष्यमा पनि यसलाई निरन्तरता दियोस् भन्ने बुबा प्रमोदको चाहना छ।
बाबु चाहिँ मेरो बाबासँगै नै, बाबाले दिनदिनै उसलाई क्लास गर्नुहुन्थ्यो जबसम्म यहाँ थियो। उता गएपछि मैले क्लास गरिरहेको छु उसलाई, अब अहिलेसम्म बजाउँछ, राम्रै बजाउँछ, सुरुवात छ, राम्रो तरिकाले गरिरहेछ। तर अब उता पढिसकेपछि उताको स्कुलिङ अलिकति फरक शैलीमा हुन्छ होइन। अब अलिकति पछि आफै अरू ठाउँमा गएर अब जहाँ युनिभर्सिटी एडमिसन पाउँछ त्यहीँ जानुपर्छ। त्यो गरिसकेपछि अब उसले गर्छ गर्दैन चाहिँ मलाई थाहा छैन, तर आजको दिनसम्म चाहिँ उसले बजाउँछ।
त्यही हुन्छ, होमनाथ उपाध्यायको लिगेसीलाई अथवा त्यो घरानालाई चाहिँ कन्टिन्यू गरोस् भन्ने चाहना जस्तो।
मलाई त एकदमै छ, उसलाई पनि फिल छ त्यो कुरा, तर अब उता पढ्नेहरूको त्यो अब संस्कारमा अब हामीले यहाँको संस्कार दिइरहने हो सकेसम्म। अब फेरि नै एक्लै बस्न थालेपछि त त्यो सम्भव पनि छैन क्या।
प्रमोद बुबाको वार्षिक पुण्यतिथिका लागि काठमाडौँ आएका हुन्। 3 महिना बस्ने गरी आए पनि प्रमोदले आएको अर्को हप्ताबाटै साङ्गीतिक कर्म सुरु गरिसकेका छन्। कम्तीमा 3वटा नयाँ गीत रेकर्ड गर्ने योजना छ यो पालि उनको।
म खास आएको चाहिँ मेरो बाबाको एक वर्षको कामको लागि आएको, तर मेरो यो रिसेन्टली मेरो बुवाको बुवा हजुरबुवा पनि बित्नु भयो भर्खर मात्र अहिले। त्यसले गर्दा अब बाबाको त्यो एक वर्षको काम सर्यो, नेक्स्ट इयर मात्रै हुने भयो। मेरो मेन पर्पज चाहिँ त्यो हो। र म अलिकति लामो अलिक अगाडि नै आएको कारण चाहिँ मेरो आफूलाई, किनभने म रेकर्डिङ फिल्डमा एकदमै रमाउने मान्छे पहिलेदेखि नै, धेरै वर्ष भयो म यो फिल्डमा छिर्न पाएँ। अस्ति म बुवा बित्दा पनि म 13 दिनको काम सकेपछि पनि म काम गरेँ, मान्छेहरूले छोडेन होइन, यतिकै बस्नुभन्दा आएर गएर त आफ्नो एउटा माइन्ड फ्रेस हुन्छ, यताउति हुन्छ भनेर काम गरेँ। त्यति बेला धेरै काम गरेँ। त्यसको लागि पनि अहिले पनि म 2 महिना अलिक अगाडि नै भनौँ, म जुन 3 तारिक आइपुगेको हो र अगस्तमा छ, त्यसले गर्दा यो बिचको टाइम चाहिँ म स्टुडियोमै बिताउँछु भनेर अलिकति लामो समय लिएर आएको योपालि चाहिँ।
बुबा होमनाथ उपाध्यायबाट प्रमोदले सिकेको भनेकै घराना हो। गुरु परम्परा सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ, सधैँ नयाँ विचारलाई स्थान दिनुपर्छ भन्ने ज्ञान यिनले बुबाबाट पाए। त्यसैले प्रमोद जुनसुकै विधा वा क्षेत्रमा रहे पनि जबरजस्त अध्ययनमा जोड दिन्छन्।
अनि जुनसुकै फिल्डमा पनि पढ्नु चाहिँ पर्यो क्या। मान्छेले भन्छन् पढेर पनि हुन्छ, पढेर पनि हुन्छ भन्छ, त्यो सही हो, तर हरेक कुरो पढेर मात्रै हुँदैन क्या, पढ्नु त पऱ्यो नि, पढ्नलाई पढ्नु चाहिँ पर्छ क्या। अनि पो यो पढेपछि यो रहेछ भने थाहा हुन्छ नि, अन्त पढेर मात्रै के थाहा हुन्छ र? अब जुन आफूलाई ज्ञानै छैन भने पढेर मात्रै भन्न चाहिँ अलिकति उपयुक्त होइन कि जस्तो लाग्छ। त्यसले गर्दा यो कुनै पनि फिल्डमा चाहे बजाउने होस्, चाहे गाउने होस्, चाहे अरू कुनै पनि चिजमा चाहिँ एटलिस्ट ज्ञान चाहिँ हुनु पर्यो, जसले चाहिँ कसैले आएर क्वेसन गर्यो भने एन्सर त दिन सक्नु पर्यो नि। क्वेसन गर्दाखेरि लुक्नुपर्ने कन्डिसन आयो भने त के फाइदा छ र?
हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको सङ्घर्षको कथा आजलाई यति नै। आगामी साता अर्का सङ्घर्षशील व्यक्तिलाई लिएर आउने नै छौँ। तबसम्मका लागि म पवनलाई बिदा दिनुहोस्। नमस्कार।